हेलो।
हामी अहिले कहाँ जाँदैछौँ?
Spring Riverside Resort.
Spring Riverside Resort.
Riverside Spring Resort.
Riverside.
त्यो पनि धुन्चेको।
त्यो पनि
धुन्चेको। राम्चे, राम्चे।
Hello, we are near to Dhunche.
Hello.
बाफ्रे, सबै हेल्दी हेल्दी मान्छे रहेछ नि त। कहाँ जान थाले?
हामी?
हजुर।
हामी धुन्चेसम्म।
धुन्चे, अनि धुन्चेबाट?
त्यसपछिको पछि नै कुरा।
त्यसपछि देउरालीसम्म हो कि?
देउरालीसम्म? आजको बास देउरालीसम्म?
हजुर।
ल खुसी लाग्यो, जाउँ।
कहाँदेखि आउनुभयो?
काठमाडौँ।
काठमाडौँबाट।
धुन्चेमै ड्रप गरेर?
विदेशी हो?
काठमाडौँबाट। होइन, नेपाली।
हामी यही हो।
गाडी तपाईँको इन्डियन प्लेट होइन?
होइन।
होइन।
नेपाली हो।
नयाँ ऊ आयो कि के हो?
इन्भोइस नम्बर भन्छ दाइ त्यसलाई।
Hi, we are Dhunche, yo man, yo.
तराईको मधेसी खुर्सानीले केही असर गर्दैन।
भगवान् पनि हामी नै हो, सबै हो।
चन्दनबारी कति घन्टामा पुग्छ? 5 घन्टा जति लाग्छ।
त्यस्तै होला, बिस्तारै हिँडेर पनि पुग्छ।
जाउँ पहिला अलिकति हिँडेर त हेरौँ।
हिँडेर आँट आयो भने जाउँला, आँट आएन भने देउरालीमा बस्नु आयो। के गर्नु?
त्यो गाडी पार्किङ हुने ठाउँ।
हामी आज असारको 2 गते बिहानको 11:45 बजेको छ। हामी 5 जनाको टिम भएर गोसाइकुण्ड जानलाई यात्रा तय गरिरहेछौँ। नमस्ते। यात्रा रहेछ जिन्दगी एक्लै म हिँड्छु। ए भन्नु, एक्लै जाने हो?
बुढाले अगाडि अगाडि हिँड्नु पार्छन् के?
3 घन्टा पुगिन्छ?
यतिकै नर्मली हामीले अहिले हिँडेको अनुपातमा हिँड्दा नि पुगिन्छ। के त आँट गर्नु पर्ला जस्तो।
होइन, पहिला
चन्दनबारी पुग्नुहुन्छ तपाईँहरू त बस्ने चन्दनबारी।
हामी त
चन्दनबारीमा होटलहरू कस्तो छ? राम्रै छ कि के छ? राम्रै छ। ए चन्दनबारी बस्ने भैया, चन्दनबारी।
हामी त अहिले यहाँ कहाँ बस्ने भनेर कुरा यो अहिले जाँदा जाँदै हामी देउराली बस्ने कुरा गरेको थियौँ हामी त सक्दैनौँ भनेर।
भाइहरूले भन्नुभयो देउराली? हो।
अब हिँड्दै जाउँ देउरालीसम्म पुगौँ।
उकालो उकालो त एकछिन थाहा शीतलमा हिँडिहाल्छ नि, घाम लाग्यो घाम के हुन्छ।
भाइ त्यहाँ गएर आउनुभयो माथिबाटै?
माथिबाट चन्दनबारी।
ए कस्तो छ चन्दनबारीसम्मको बाटो?
यस्तै हो बाटो।
यस्तै हो? त्यस्तो उकालो कि यस्तो?
अझै उकालो छ योभन्दा।
योभन्दा नि अझ उकालो छ?
अझ ठाडो उकालो चाहिँ लौरी बिनाको उकालो।
लौरी बिनाको उकालो उकालो छ। त्योभन्दा तल पनि उकालो पर्छ।
के हो तेज?
देउरालीको उकालो सबैभन्दा
ए यो हो सबभन्दा बढी।
देउराली भने यही हो?
होइन, 1.5 घन्टा लाग्छ।
अब्बुई
ल नाच त तेजस्वी।
नखान्थ्यो भिनाजु।
यो डाँडा त सिँगै चढाइहाल्नु डाँडा छ अरे।
सकिन्न सकिन्न।
पानीमा ग्लुकोज खाने के ग्लुकोज छ त्यहाँ पहिला।
एनर्जी आउँछ नि मान्छे, ग्लुकोज खाउँ न, चढ्न माग्छ त्यत्रो।
ल पानी सानी भर निकाल।
एकछिन थक्का मारौँ आधी घन्टा। खोला।
साउन्ड त छैन नि।
साउन्ड बकाइदा हुन्छ पुरै। लाइभ छ फेसबुकमा।
नेटवर्कै छैन भिनाजु, कसरी लाइभ?
अनि जुका लाग्छ भने नि त पानी परेपछि।
अहिले बेलुकाको दिउँसोको 3:30 बजेको छ। यता पनि पुरै बादल अनि यता पनि बादल पुरै आएको छ।
यहाँ चाहिँ बाउलेले लासो भइदियो मेरो बाउलेले लासो।
अनि भन्नु, कस्तो लागिरहेछ त यात्रा?
हजुर। ए, एकदम यादगार।
हो, थकाइ थकाइ छैन?
थकाइ आफ्नो ठाउँमा रमाइलो थकाइ छ।
हो र?
यही होइन भाइ, बाटो।
भर्खर हामी 700 माथि आएछौँ।
जाऊ जाऊ जाऊ, अगाडि बढाउ।
सिङगम्पा एक घन्टा पुग्छ। सिङगम्पाले बस्नु हुन्छ।
चन्दनबारी कति टाढो छ भाइ?
एक घन्टामा पुग्छ।
पुग्छ?
मजाले।
अनि चिया खान पाइन्छ? दुधको चिया। ल, दुधको चिया 5 होला होइन त? तेज नैगटे के भयो? हुन्छ। अघि नै तिमी बाहिर आउन नसक्ने मान्छे अहिले फेरि यो बाहिर आइसक्यो भन्छ। फ्लाइङ किस देऊ, Wow, that's great. He's learning a lot. तिम्रो नाम के हो? पामे छ?
प्रमेश हो भन्न, प्रमेश।
प्रमेश, प्रमेश।
गाह्रो होला भने झन् सासुआमा त्यही भएर थला परेछन् घरमा। घर घर फेरि बुहारी पनि थला पऱ्यो।
त्यो ढाँडा छ नि एउटा, त्यो ढाँडा पछाडि हाम्रो ठुलो गाउँ छ।
सामान्य कुराहरू तपाईँलाई सोध्न मन लाग्यो के नाम हो यहाँको?
मेरो मिङमार हो।
मिङमार।
हजुर, तामाङ तामाङ।
मिङमार के शेर्पा? तामाङ। पहिला तपाईँले यही पेसामा हो कि अरू लाउर साउरमा अथवा आर्मी सार्मी पुलिस सुलिसमा यताउतामा केही भर्ना हुनु भएन? मैले चाहिँ त्यो पत्र पत्रिकाहरूमा यसो सुन्दाखेरि चाहिँ चान्चुन 6 घन्टामा गोसाइकुण्ड नै पुगिन्छ भन्ने मैले सुन्नमा आएको थियो।
हजुर, होइन पुग्दैन सर। त्यो भन्दैन।
अनि यो होटल खोल्दाखेरि आम्दानी राम्रै भएको छ।
त्यही नि मान्छे चालु भए हुने हो, नभए खाने भएछ। आफ्नो जग्गा छ, अलिअलि खेती कमाइ गर्ने त्यही त।
म कहिले पनि हिँड्ने गरेको थिएन।
हजुर
यसपालि चाहिँ बुढीलाई, मेरो श्रीमती, मेरो सालो, सालोको श्रीमती, मेरो बहिनी सबै जाउँ, जति दुःख दुखोस् उमेरमै हिँड्नुपर्छ भनेर हिँड्यो।
हजुर, ए हजुर, त्यो राम्रो हो।
तपाईँलाई नेपालको प्रधानमन्त्रीको नाम थाहा छ?
हजुर,
प्रधानमन्त्रीको नाम थाहा छ?
अहिलेको छ सुशील कोइराला, सुशील केबी।
हजुर, के नाम हो? हजुर,
केबी।
केपी के त?
केबी ओली, केबी ओली।
केपी ओली। अच्छा, सुशील कोइराला को हुनुहुन्थ्यो?
सुशील कोइराला त काङ्ग्रेसको नि त
काङ्ग्रेसको हुनुहुन्थ्यो। अहिले त बितिसक्नुभयो नि त उहाँ, होइन?
बित्यो बित्यो।
बितिसक्नु भयो। अनि निर्वाचनमा भोट त हाल्नुभयो नि?
हजुर हजुर,
भोट हाल्नुभयो। कुन चाहिँ पार्टीलाई हाल्नुभयो?
के गर्ने अब खास अब यो त कुरो भने सोच्यो भन्नुपर्ने हो। हामी काङ्ग्रेसमै थियो, काङ्ग्रेसमै थियो।
हजुर, अनि चित्त बुझिरहेछ त सरकारले राम्रै गरिरहेछ तपाईँलाई?
शक्ति खोइ अब त्यो सरकारले राम्रो त गर्यो होला, बिचमा अरू नेता छ, त्यहाँबाट जे आयो भने उही नेताको हातमा आउँछ, जनताले आउँदैन, त्यही त हो नि। जनताले हेरे हेरे।
राष्ट्रपतिको नाम थाहा छ?
अच्छा अच्छा, विजय भण्डारी।
के नाम हो? विद्या भण्डारी। अच्छा,
अहिले त 5-6 वटा भयो तर उसको अलिकति उसले हाल्दा अलिकति उसले हाल्दा हाल्दा जनताले त छैन त्यस्तो अब।
यस्तै हो राजनीति। राजनीति बुझ्नै गाह्रो हुन्छ। ल, एकदमै खुसी लाग्यो।
नेतालाई।
अब अर्को पोज। ए वाह रे वाह, ए क्या दामी। ल अर्को फेरि। यो बाप रे, क्या दियो कि बाप।
हेलो।
अर्को पोज, अर्को पोज भएको छैन, फोटो खिच्नै बाँकी छ त।
मेरो भयो कि रिल धेरै लाग्छ अरे।
वान, ल दामी गएको छ। ल अर्को पोज, अर्को पोज। बुढीलाई हेर न कहाँ,
क्यामेरामा हेर्ने नि बुढी त सधैँ हेरेर।
बुढी तिमीलाई हेरिरहेछ।
यो भिडियो हो कि क्या हो?
तर माया तिमीलाई निकै गर्छु बुढी,
कति बजे हो हाम्रो यात्रा सुरु भयो?
हेर हेर।
10मा, 7:10।
त्यसलाई भए पनि चिरफार गर्नै पर्नेछ। Don't lose the hope, you can do it man.
गाडी सुप खाऊ।
अनि फेरि सुन्नु न, यो लौरी विनायक भने फेरि के हो यो?
टोइलेट कहाँ हो त?
ए।
चलाउने दिदी, गाडीको सुप खाऊँ।
पाँचवटा पाँचवटा। हाम्रो गाउँमा मेरो छोरा छ, 13 वर्षको छोरा छ। कसरी यो गाउँतिर के के बनाइन्छ भनेर यसो हेर्ने हो नि त।
तिनीहरू त पुगिसक्यो।
त्यहाँ आएर बस्यो।
त्यही आएर बसेँ।
ल खाऊ खाऊ, मिठो मिठो चिज, गार्लिकको सुप।
घिउमा भुट्ने। पुलिसको त्यहाँ ऊ पनि हुनुपर्ने कि।
मिठो छ।
भने कि यसो गर्नु नि त्यसले। हिँड्दाखेरि जतिखेर पनि यहाँ आइसक्यो। भित्र हो नि त्यो बाटो।
किन यस्तो बनाउनु पर्छ? डाइरेक्ट जानु मिलिहाल्छ। या चिज ल्याएको छ।
टान चलाउनु, चर्खा काट्नु, रुबो उमारी कपडा बुन्नु, आफ्नै नाच र गान मरम्नु, स्वाभिमानी भई हिँड्नु।
के नाम हो दाइ तपाईँको?
हेमबहादुर जिरेल।
हेमबहादुर जिरेल।
जिरेल। दोलखा।
दोलखा।
जिरीको।
जिरीको। अनि भाइको नाम? टङ्क जिरेल। हामी बाउ छोरा कि दाजुभाइ?
बाउ छोरा।
बाउ छोरा। ल।
जस्तै यस्तै हो, अब यस्तो उकालो तपाईँको त्यति साह्रो हेर्नु पर्दैन।
डिडिसीको स्टोर बत्ती बाल्नु न एकतालि हेरौँ।
टान चलाउनु।
जमाउँछ।
क्रिम, त्यही बटर बनाएको।
ठुलो झ्याङ्गा देख्नुभयो नि त्यहाँ, त्यहाँ जमायो, काट्ने, चलाउने, आगो लाउने, अनि 2 घन्टामा झिक्नुलाई रेडी हुन्छ।
अहिले चाहिँ सुविधा लिएर
घुम्न आएको क्या, गोसाइकुण्ड जाउँ भनेर।
आउनुपर्छ नि गोसाइकुण्ड।
ल खुसी लाग्यो तपाईँहरूलाई भेट्दाखेरि।
हामी फेरि आउँछौँ, भोलि आउँछौँ।
नुन चुन दी, सुनले ढुकुटी भर्नु, सुन भनेको देशको धन हो, त्यसको रक्षा गर्नु। हेर फिरङ्गी, हेर फिरङ्गी, पस्लान फुस्लान सबले रक्षा गर्नु।
के त घर कस्तो राम्रो के खुलामा।
त्यो तलको एउटा मात्र घर भएको त्यो देउराली, अनि त्यो बिचमा भएको धिम्सा, बिचमा भएको भने हेरियो धिम्सा, माथिल्लो हामी बसेको चन्दनबारी। चन्दनबारीदेखिबाट लौरी विनायकसम्म यस्तै यस्तै यो तरपाया तरपाया बाटो रहेछ। 1-1.5 घन्टा रहेछ। यसले अलिकति राहत दियो।
दुई चारवटा चरा भेटेला गुलेतीले हानेर।
उकाली चढौला, ओह्राली झरौला, सात भन्ज्याङ भने पनि त्यो पनि तरौला, तिम्रै लागि हो भने ज्यानै दिदिउँला, तिम्रै लागि हो भने ज्यानै दिदिउँला।
उकाली चढौला ओह्राली झरौला, सात भन्ज्याङ भने पनि त्यो पनि तरौला, तिम्रै लागि हो भने ज्यानै दिदिउँला।
Excellent view. यो यसको नाम चोलाङपाटी।
हजुर।
चोलाङपाटी होइन?
हजुर।
भाइको नाम के हो?
मेरो नाम सोनाम।
ल, कस्तो नाम मिलायो, चोलाङपाटीमा सोनाम।
हजुर।
SONAM।
हजुर।
सोनाम के तामाङ हो कि?
हजुर, तामाङ।
तामाङ नै, यहाँ प्रायः जसो तामाङ नै हुन्छ। अब यहाँबाट माथिल्लो ठाउँ जाने भनेको कुन ठाउँ जाने अरे?
लौरी विनायक।
लौरी विनायक।
हजुर।
कति घन्टामा पुगिन्छ चोलाङपाटीबाट?
यहाँदेखि बिस्तारै गयो भने त्यस्तै 1.5 घन्टामा।
1.5 घन्टामा बिस्तारै गयो, 1.5 घन्टामा।
हजुर।
लेक कहाँबाट सुरु हुन्छ? यहीँबाट लाग्नु?
अँ, यहीँबाट लाग्छ, कसैले तलतिरबाट लाग्छ।
भन्छ।
हामी त अड्तीसम्म लाग्दैन कि भिनाजु।
हामीहरूको त आइसकेको ल, thank you भाइ, thank you so much. खाना के छ? खानाको सेटको कति पर्छ सोधिहालौँ न।
त्यस्तो 450 छ दाजु।
एकजनाको लागि खानाको?
हजुर।
भेज खाना?
हजुर।
भेज खाना 450?
हजुर।
एकजनाको।
हजुर।
डिस्काउन्ट हामीलाई केही गर्नुहुन्छ नि? यो त अफ सिजनमा हामी आएका छौँ, हामी काठमाडौँदेखिबाट आएका हौँ, नेपाली नै हौँ, तपाईँकै दाई भनेर सम्झिदिनु होला। 20, 50, 100 रुपियाँ घटाइदिनु भयो भने हामीलाई यो ठाउँमा गएर चाहिँ हामीहरूको सोनाम भाइले, चोलाङपाटीमा सोनाम भाइले 20-50 घटाउनु भएको थियो भनेर हामीलाई पनि प्रफुल्ल हुन्छ। तपाईँले जति भन्नुहुन्छ दिनुको लागि त म तयार छु, मलाई प्रब्लम छैन, तर मनलाई खुसी पार्नुको लागि काठमाडौँ गएपछि मेरो छोरालाई हेर बाबु, यो सोनाम दादा हुनुहुन्थ्यो, कपाल झ्याप्प पाल्ने दादाले यति डिस्काउन्ट गर्नुभयो भने मेरो छोरालाई भन्न पनि मलाई मजा आउँछ। डिस्काउन्ट गरिदिनुहुन्छ नि अलिकति?
ए हुन्छ।
हुन्छ?
पहिला पानी खाउँ।
ल पानी खाउँला।
ढिमा गयो नि त है बाउचा मैचा त।
आहा, चिसी लागेर। अब कति बेरमा पाक्ला? अब आधा घन्टामा।
12 महिना हुन्छ त।
12 महिना त केही हुँदैन नि, यो भन्दा मात्रै हो फाल्ने चिज नि खानेको।
तपाईँको कर्ली जस्तो देखिन्छ, च्यापक्क देखिन्छ कि अनि।
च्यापक्क त
राम्रो देखिन्छ बरु च्यापक्क त हाम्रो।
खाना मिठो गरेर खानुहोस्।
मिठो छ, बास्ना त मिठो आएको छ।
पानी चिसो तातो?
मनतातो, मनतातो।
मनतातो।
चोलाङपाटी
चोलाङपाटी भनेको अब अब यहाँबाट दुई स्टेपमा गोसाइकुण्ड पुग्छ।
पछाडिको सुन्दर हिमाल।
अब यहाँबाट 1.5 घन्टामा लौरी विनायक भन्ने ठाउँमा पुग्छ।
हामी पाँचजनाको टिम सबै सकुशल छौँ, हेल्दी छौँ।
बनेको छ पहराले यो छाती मेरो, बगेको छ छहरा रगतमा मेरो, पखेरुमा जन्मी टाकुरामा खेल्ने, म झुक्दैन झुक्ने नेपालको छोरो, म झुक्दैन झुक्ने नेपालको छोरो। खोसेको रोटीले मेरो पेट भरिन्न, मागेको धोतीले मेरो लाज छोपिन्न, खोसेको रोटीले मेरो पेट भरिन्न। मागेको धोतीले मेरो लाज छोपिन्न, घोटिएर हात पाउ झरी जाउँ नौला, तर कोही अगाडि यी हात जोडिन्न, यी हात जोडिन्न, बनेको छ पहाड।
यो के बनाउनु भयो?
हजुर, यो
कम्मरमा लगाउने पेटी हो कि?
हामीले भन्नु होइन, हामी 1.5 घन्टा आइपुग्यौँ है अहिले।
दिउँसो हामी लौरी विनायकको उकालोबाट माथि लागेको छौँ। लौरी विनायक। गोसाइकुण्डको टोपी लगाई 4380 मिटरको उकालो चढ्न थाली। पुरै तलबाट हुस्सु आइरहेछ। ए बुढी छिटो हिँड्न मेरी बुढी।
अब हामी बिस्तारै गर्दै आइरहेछौँ, केही छैन आपत्ति।
10 मिनट रेस्टमा यहाँ ब्यान्ड बजिरहेछ।
खोजिरहन्छ किन हो तिमी नहुँदा, तिमी नहुँदा शून्य शून्य यो जीवन। तिमी सामु पुग्छु जब मनमा कुरा आउँछन् तर भन्न सक्दिन।
ओ my God. ओहो, यो लाइटमा भाग्यमानीले हाम्रा बल्लेबाज हिँडिरहेका छन्। यात्रा जारी छ।
त्यहाँबाट उता गएपछि त चाइना लाग्छ। ओहो, नितुलाई सोधेको 1 लाख रुपियाँ दियो भने आउँछु नितु भनेको।
करोडको लोभ देखाएन।
पारिपट्टि हिमालमा हिउँ देखिरहेको छ। अब यो तलको कुण्ड छ। अब के कुण्ड हो यो? ल तलको त्यो बहिनीको उहाँकै बहिनी होइन? ल अघि नै हामीले नास्ता खाएका थियौँ, यही खुला छ भन्ने सुनेको थिएँ। ल हामी आयौँ आज, हामीहरू तपाईँहरूको पाहुना, अब मजाले सत्कार गर्नु होला। दर्शकवृन्द, आज हामी बिहान 7 बजे हिँडेका थियौँ, के अरे धुम्सा धुम्सा भन्ने ठाउँबाट अहिले
धुम्सा ठ्याक्कै 6 बजे 10
6 बजेर 10 मिनटमा यहाँ गोसाइकुण्डमा आइपुगेका छौँ। हल्का हल्का खाँदै बिस्तारै हिँड्दै स्लोली। आज हामी यत्रो बिहान 7 बजीदेखि अहिलेसम्म भनेको चान्चुन आवरको हिसाबले 11 घन्टा हामी हिँड्यौँ, तर we are enjoying it very nice. तर योभन्दा नि फास्ट हिँड्ने जमर्को गर्नुभयो, हाम्रो एजको मान्छेले जमर्को गर्नुभयो भने रिस्क हुन्छ, त्यो एल्टिट्युडले तपाईँलाई प्रब्लम पार्न सक्छ। बाँकी रहेको अपडेट्स भोलि हामी दिनेछौँ। Thank you.
हस्, धन्यवाद। खै किन हो?
अब त्यो त एकदमै प्रब्लम हुन्छ नि।
किन त्यो त्यसको त्यो के छ त नि त्यहाँ त्यस्तो?
खोइ
हिउँहरू धेरै भएर कि चिसो धेरै भएर कि के त?
के हो के हो, मैले कुरा बुझेन।
मैले देखेको गोसाइकुण्ड। आज हाम्रो तेस्रो दिन गोसाइकुण्ड जुन टेलिभिजनमा देखिन्थ्यो त्यसलाई प्रत्यक्ष रूपबाट अनुभूति गर्ने मौका मिलेको छ हामी पाँचजनालाई।
भस्म दलेर शम्भु तिमीले जीवनको रूप देखायो। भस्म दलेर शम्भु तिमीले जीवनको रूप देखायो। बेरी बसायो। जीवन मरणको रूप लिएर माया मोह चिनायो। जीवन मरणको रूप लिएर माया मोह चिनायो। शीशमा गङ्गा बोकी शम्भो, शीशमा गङ्गा बोकी शम्भो, शान्तिको मार्ग देखायो। भस्म दलेर शम्भु तिमीले जीवनको रूप देखायो।
ल गोसाइकुण्ड कस्तो लाग्यो भन हो? राम्रो लाग्यो? अर्को पटक जाने हो? पुग्यो। लमजुङको विकास थापाले पनि यहाँ लेखेको छ।
त्यहाँबाट अराउनु धेरै छैन नि त।
भिजिट भिसामा हजुर, भिजिट भिसामा,
भिजिट भिसामा हजुर, भिजिट भिसामा, भुइँ छोडेर उड्ने हजुर पश्चिम दिशामा, भुइँ छोडेर उड्ने हजुर पश्चिम दिशामा, भुइँ छोडेर उड्ने हजुर पश्चिम दिशा।
ल लौरी विनायकको ओह्रालो झरिरहेछौँ आज हामी।
इधर दौड़ है उधर दौड़ है, ये जीना यारों दौड़ है, कोई आगे है कोई पीछे है, बस भागम भाग है दौड़ है।
लौरी बिनाको उकालो फाइनली 1 घन्टामा टक्क हामी 40 मिनटमा झऱ्यौँ। लौरी बिनाको भ्याएर राम्रो छ नि, हँ मस्तले।
दमबाट ओर्लिँदा।
कुनै दिन पहाडमा वस्तु हेर्न गएको, संजोगले हामी दुईको भेट त्यहाँ भएको। कुनै दिन पहाडमा वस्तु हेर्न गएको, संजोगले हामी दुईको भेट त्यहाँ भएको। बिना तिथि बिना बार बिना लगन दिनमा माया प्रीति बस्न गयो हाम्रो त्यही छिनमा।
यो के चौरीको मै
पञ्चे बाजा परियात केही चासो छैन, तिमी बाहेक हृदयले खोजेको केही छैन। कुनै दिन पहाडमा वस्तु हेर्न
चढ्न सक्छ माथि? सक्छ?
संजोगले हामी दुईको भेट त्यहाँ भएको।
फेरि देउरालीमा फेरि होटल एउटा मात्र रहेछ, फेरि त्यो बन्द हुन्छ अरे।
बन्द छ त देउरालीको, आज खुल्ला छ।
बन्द खुल्लै छ।
धुलो मसला चाहिँ पहिले नै।
धुलो मसला हाल्नु भने
22 वर्षमा बिहे गर्यो, 23 वर्षमा दाइ जन्मियो, 24 वर्षमा।
अब त खाना आउने भाइ,
अब खाना खाने भए
खाना सेलाउने
ल खाम खाम खाम।
तातो भयो भने भनाइ।
एकदम थोरै है बहिनी।
तातो खानुपर्छ।
अब तपाईँहरू दुईजना पनि किन एक्लै, हामीसँगै बसेर भुजा खाम न त नि। त्यही पनि धेरै होला हो।
बा एकैछिन है।
यसमा अलिकति खायो नि, उता राखिदिनु।
पन्छीमा डाफे राम्रो,
फुलमा
भयो होइन, देउरालीमा आइपुग्यौँ। अब हामी तल जाँदैछौँ। यो
उकाली ओह्राली गर्दै, आँखा भरि रहर भर्दै, आँधी बेरीसँग लड्दै, खोला नदी सागर तर्दै, दुःख पीडा बिर्साँदै म आएँ, परदेशबाट फर्किआएँ, आफ्नै गाउँ फर्किआएँ, नयाँ नयाँ सपना ल्याएँ। उकाली ओह्राली गर्दै।
ए भारी बोकेर मान्छेहरू पनि आइरहेछन्।
अब त चाहिँ यता काउन्टरमा है सरले निकाल्छ है।
ल निकाल्छु।
भोलि पर्सितिर उता फोटो पठाइदेऊ न है।
आएको बेलामा ए यतातिर साइडमा
कहाँबाट आएको यो? पानी होला, झोला लिनु है, सबै खाने होला। हजुरको भाइ त मजाले रेस्ट गर्न पाएर।
के ठाउँ भन्छन्?
लाटो।
कोही पनि खिच्दैन रे।
लागे ए झ्याउ लाग्दैन म पनि। Ready, 1 2 3 go. जय गोसाईकुण्ड बाबा की। मेरा सेनापति बोल्छन्। के गरे?
मुरली बज्यो बनैमा बनैमा माया नमारे।
फाइनली गोसाईकुण्ड सपना जस्तो लाग्थ्यो, पुरा गरेरै छाडियो। यसलाई भन्छ नि घट्टे खोला। 1600 1960।
एकछिन जाऊ।
यो आलु त एक वर्ष लाग्छ।
टमाटर फलेको लागि।
ल मेरो बहिनी पनि गएर आई। चोरी सिकारी नियन्त्रण गरौँ, रेड पान्डा बचाउँ। आज चौथो दिन, चौथो दिनलाई समापन गरेर आयो बेसीतिर। तर्पाए तर्पाए हुँदै होइन, डाँठले पनि टोक्यो होइन।
डाँसले हाया पास सबै टोक्यो।
हाम्रो ठाउँमा आइपुगेका छौँ।